यो हो बेलेम। यहाँको दृश्यहरू सुन्दर छन्, मनमोहक छ। साँझको समय, समुद्रको किनार, आकाशमा ताराहरू उदाउँदैछन्, जहाजहरू आफ्नो गन्तव्यमा गइरहेका छन् र माथि चन्द्रमाले आफ्नो प्रकाश छाइरहेको छ। नजिक तारा पनि छ, त्यसको नजिक स्मारक, पुरानो स्मारक छ। यो हो बेलेम। र मेरो साथमा छन् मेरी बहिनी
प्रतिभा।
प्रतिभा। उनी हालसालै नेपालबाट आएकी छन् लिस्बोन पोर्तुगल घुम्नको लागि। उनलाई आज यहाँ घुमाउन ल्याएको छु मैले। यहाँ नजिकै रेस्टुरेन्ट छ जुन सुन्दर छ। हामी अब आफ्नो गन्तव्यतिर घरतिर लाग्दैछौँ र केही सम्झनाका दृश्यहरू हाम्रो क्यामेरामा कैद गरिरहेका छौँ। हामी अर्को साइडतिर जाँदैछौँ। यो बेलैको अति प्रख्यात स्मारक हो। यहाँ विभिन्न देशका विभिन्न यात्रुहरू, पर्यटकहरू आउँछन्। यसको बारेमा यहाँ उ गरिएको छ, उल्लेख गरिएको छ। यो मापो 1960मा किन्नु रहेछ। 1960देखि 1960, 1460देखि 1960सम्मको रहेछ दृश्य ऊहरू, विवरणहरू, यहाँको सिम्बोलहरू जो यसको बारेमा लेखिएको छ, यहीँ उल्लेख गरिएको छ। यो जहाजको एउटा सिम्बोल हो, पानी जहाजको। झन्डै उतैको दृश्य जस्तै छ यताको दृश्यहरू पनि। उता लाइट छ, उता कम लाइटहरू छ। हामी समुद्रको किनार किनारै छौँ, दृश्यहरू कैद गरेका छौँ। विभिन्न दृश्यहरू छ। पानी, समुद्रको किनारमा पानीको हलचल आएको छ। चराहरू, पानी जहाज जलचरहरू खेलिरहेका छन्। चराहरू, साना बोटहरू छन् नजिकहरू। दृश्य फेरि कैद गरिएको छ यहाँ। यो हो बेलायतको दृश्यहरू, जहाँ साना बोर्को भनिन्छ पोर्तुगिज भाषामा, र यी साना पनडुब्बीहरू, जहाजहरू छन् यहाँ। धोका दे बेलाइ भनेर लेखेको छ जहाजको जानको लागि तल। ती सुन्दर दृश्यहरू मेरो क्यामेरामा कैद गरिएको छ र साँझको समय छ। दृश्यहरू आफै आफै बोल्दैछन्। मुलानी जीवनका यात्राहरूसँगै कैद गरिएका दृश्यहरू दर्शकको सामु प्रस्तुत गरिरहेको छु म। यहाँका दृश्य रेखाहरू, कोरिएका दृश्य रेखाहरू यहाँ छन् जुन हजुरले देख्न सक्नुहुन्छ। विभिन्न खालका दृश्यहरू छ, जहाजका नमुनाहरू, सिङ्गलहरू, यो छ, लेखिएको छ।
काबो भ्यार्दे, म्यादैरा, एक्रोएस यिनीहरू ठाउँको नामहरू छ जुन पोर्तुगलको अधीनमा थियो होला सायद। यहाँ वायुको दृश्य देखिएको छ। विभिन्न कलाकृतिहरू राखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ठुलो राउन्डभित्र सबै दृश्यहरू छ र नजिकबाट ट्रेन गइरहेको छ। ट्रेन आफ्नो गन्तव्यतिर गइरहेको छ र प्रतिभाले आफ्नो फोटो दृश्यहरू आफ्नो क्यामेरा कैद गरिरहेकी छन्। धावकहरू दौडिरहेका छन्। दृश्यको अन्त्य म गर्दैछु।